हिँड्दै हिँड्दै जानुहुने अरे गाई चाहिँ यसरी। हामी चाहिँ ठुलो हिलो बाटो
सा तँ चामा रोप्छौ छाजा माज्यौ।
लो लो
हुदुङकाको मै सा चामा रोप्छौ आगुना हिसे
गमै। ल है, ल साथीहरू, बङ्गुरको सेकुवा चाहिँ मनपर्छ भने हजुरहरू यहाँ आउन सक्नुहुन्छ। हामी चाहिँ आइसकेको छौँ। के भन्नु, ला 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 है लरे कुरकुर कुरकुर। Hi everyone, welcome to my YouTube channel. हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथ। म सिर्जना राई आइसकेको छु। अनि साथीहरू, आज चाहिँ हामी चाहिँ सबै कामहरू यताउति है, धानहरू उठाइसक्यौँ, लसुन आलु सब गरिसकिसक्यौँ, काम गरिसकिसक्यौँ नि त। अब हामी एकदम फ्री हो क्या। अब अहिले चाहिँ हामी चाहिँ डुल्नु जाने भनेर निर्णय गऱ्यौँ साथीहरू। अनि अब सत्तसँगले आज हामी डुल्न जाँदैछौँ। अनि हजुर पनि आउनुभएको? खै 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 को हो? नमस्ते भन्नु, नमस्ते भन्नु। ल हजुर, ल म उप को यो कसको छोरी, यो कसको छोरी म चिनिनँ। नो नो नो, खिच्ने लियो म मेरो फोटो एकछिन है, हजुरको पनि खिचिदिन्छु ल। खिची कहाँ हिँड्नु आँट्नु भएको? ल आया आया, लियो मेरो है, अब मेरो फोटो खिचिदिने अरे मेरो छोरीले। खिची राम्रो। अनि साथीहरू, नानीले बोल्दा बोल्दै मेरो चाहिँ छोरीले यस्तै गर्छ। अनि नानीहरूको पनि आज बिदा हो, त्यो के बिदा छ नानीहरूको बिदा, त्यही भएर नानीहरूको छुट्टी सँगसँगै हामी पनि जाँदैछौँ सब परिवार, दिदी अनि मम्मी है। अनि दिदी भन्नाले मेरो आमाजु दिदी, अनि मम्मी, अनि बहिनी नन्द, सबैजना हामी चाहिँ जाँदैछौँ साथीहरू अब डुल्नको लागि होइन। हजुर कहाँ जानु आँट्नु भएको हेर्नु त? म कहाँ रे? कसले राम्ररी बनाइदिनु भएको हजुरलाई? हजुर तिम्मा फुपूले?
दादाई पनि रातो छु,
अम्बो, ल हस् हस्, ओके।
दिदी पनि ना पनि
अँ हस् हस् हस्, आम्मामामामामा, कतितिर लगाइदिनु भएको?
बुनेन दिएँ मैले बुने बुनेन।
ल ओके ओके, ल ल। अनि हजुरलाई त चस्माले सुहाउँदो रहेछ नि त मजाले है।
तिम्रो त डट्टै मेरो चस्मा छ।
ए हस् हस्। अनि साथीहरू, अनि सबैजना जाँदैछौँ हामी। आमा हजुर, अँ अँ, अनि लगाइदिउँ कि माया छपकै विचार चोके है। कति राम्री, नमस्ते गर्नु, हौवा गर्नु, हौवा नमस्कार, कति राम्री हुनुभएको। लु साथीहरू, अनि हामी चाहिँ तिम्मालाई चाहिँ घरमा छोडेर, तिम्मा र हाम्रो बुवालाई चाहिँ घरमा छोडेर हामी जाँदैछौँ। कता जाँदैछौँ, कहाँ जाँदैछौँ, कसो गर्छौँ हेर्नु न, डिस्टर्बिङ चाहिँ। खै हामी चाहिँ निस्क्यौँ। अब मम्मी यता हुनुहुन्छ, तयार हुँदै हुनुहुन्छ। हेलो मम्मी, यता हेर्नु त, हाई भन्नु त।
हेलो हाई।
मम्मीले ल्याउनुहुन्छ पारा है। अब चाहिँ यहाँ हाम्रो दिदी हाँस्दै निस्किँदै हुनुहुन्छ। अनि हिँडेको अब है, अनि चट्ट है, दिदीले चाहिँ ठुलै ब्याग बोकिसक्नु भयो। हाम्रो तिम्मा घर रुङ्नुहुन्छ। अब हिँडेको बाई बाई तिम्मा बस्नु। स्कुटी नलाने है नानी। अनि ल हिँड्नु, ल जाउँ। कुन चाबी त्यही छ त। ल है साथीहरू, छोराछोरीहरू छ यहाँ स्कुटी। ल हो, छोडिदिनु न हौ म यहाँ सुतेको मान्छेलाई के को। ल हामी चाहिँ साथीहरू चल्दिउँ। छोरा हाई गर्नु, छोरा हाई। ए हे छोरू, ल ल उसको फेरि जिली र गाँठी के गर्नु र। लु जाउँ मेनु नानी। ल हामी चाहिँ बाटो लाग्यौँ है साथीहरू, यसरी नै टक्कसँगले। अब हामी चाहिँ यसरी बाटो हिँड्दै हिँड्दै जान्छौँ। अब हामी यतिजना चाहिँ चट्ट हिँडेको साथीहरू, हामी हिँडेको।
दिदी आमा दिदी हामी हिँड्यौँ है।
ल ल
अघि भनेको
अघि भनिसक्नु भएको छ। ल आऊ, के हो यो? राम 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 खाँदै खाँदै इन्जोय गाइज, जाउँ अब हामी चल्दैको साथीहरू। अब हामी चाहिँ यतिजना चाहिँ कति अब धेरै टाइम भयो नि त साथीहरू नहिँडेको, त्यही भएर हामी चाहिँ अब हिँडेको बाहिरतिर एकछिन हावा खानुको लागि। अब कहाँ चाहिँ जान्छौँ होइन, के गर्छौँ, स्टे ट्युन। हामीलाई पनि थाहा छैन क्या त्यहाँ जाने हो कि भन्ने छ, तर अब त्यो नाम साम अब के बताउनु, कतातिर जान्छौँ, त्यही भएर हामी चाहिँ हिँडेको साथीहरू। हिँड्नु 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 मम्मी हिँड्नु। साथीहरू चाहिएको बेला चाहिँ सफारी पनि आउँदैन, यस्तै छ जिन्दगीमा। अब अलिकति त मासतिर बेतना छ हाम्रो चाहिँ, बेतनासम्म चाहिँ यसरी हिँड्दै जानुपर्ने हुन्छ हामीले सफारी नभेटिन्जेलसम्म।
दादा पनि नकुट बहिनीले पनि नकुट।
अनि सफारी भेटेपछि त फेरि हो
बोलाएको भए त हुन्थ्यो नि अब
सफारी। ल हिँड्दै हिँड्दै जानुहुने अरे गाई चाहिँ यसरी सन्तानहरू। ल छोरा आरुन, अम्बो छोरा पनि ठुलो भइसक्यो हौ। हिँड्नु हुँदैछ है हजुरहरू सबैजना यस्तो घाममा। गर्मी चाहिँ डरै छ है साथीहरू हाम्रोमा। बिहान भ्लग स्टार्ट गर्दाखेरि चाहिँ गर्मी, अब हामीलाई जाडो भयो साथी, जाडो भएर मर्न आँट्यो कठाङ्ग्रियो भन्दै भन्छु, तर दिउँसोतिर हिँड्दाखेरि यस्तो गर्मी छ, यस्तो गर्मी छ।
रिङ्गरा ट्याङ्ग गरेर हिँड्छ।
ल आऊ है साथीहरू, यताबाट आऊ, ल आऊ न, मलाई यहाँ घामले पोलो क्या। कसले होइन कि छोरीहरूले चाहिँ सताउने रहेछ हौ साथी। हेर्नु न यहाँ जे लाए त्यही लाउनै दिँदैन, मलाई लाउनै दिँदैन। छोरालाई फेरि वास्ता हुँदैन रहेछ। ऊ लडिसक्यो।
ती आएकै दिँदैन।
ल ल साथीहरू हामी चाहिँ हिँड्यौँ सफारीमा सर हावा खाँदै चट्ट
हेर्नु कस्तो राम्रो
पथरीको बाँसे चौरी भन्ने ठाउँ चाहिँ हिँड्दैछौँ है गाइजहरू। अब हाम्रो त्यो निर्णय भयो अनि टक्क।
यति कहीँ खाने कि बनाएको छ आफूले त
ल साथीहरू यी नयाँ रोड है, नयाँ रोड।
यहाँ जानु पर्ने हौ, यहाँ जानु पर्ने।
यहाँ चाहिँ साथीहरू अब अनुहारहरू देखाउनु हुँदैन, अनुहार नदेखाउनु नदेखाउनु भन्नुहुन्छ नि त, अनि त्यही भएर चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो परिस्थिति छ। मेरो मात्रै अनुहारहरू चाहिँ देखाउँदै हिँड्छु है साथीहरू। यहाँ अलिकति है छोरा लजाउनुहुन्छ, क्यामेरा फेस अब हुँदैन नि त, कतिको लाज लाग्छ यताउति भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ अब यस्तै नयाँ रोड है, नयाँ रोडमा सरर सफारीमा चढेर कति आनन्द हुन्छ। हामी हिँड्दैछौँ मिस्टर ट्युन, हामी भर्खर बेतनादेखि चढ्दैछौँ। अब हामी कहाँ पुगेर चाहिँ देखाउँछौँ होला त भनेर थाहा छैन साथीहरू, अब हेर्दै गर्नु होला।
Hold me close till I get up. Time is barely on our side.
भाउने चोक आइपुग्यौँ, भाउने चोक पनि कटिसक्यौँ साथीहरू। अब यहाँ चाहिँ के हो पुरा यहाँ पनि बजार लाग्न थाल्छ नि त, ठाउँ ठाउँमा बजार लाग्छ हाम्रोतिर चाहिँ, जङ्गलतिर पनि साथीहरू। यसरी यसरी। ए यहाँ त के हो यो दिदी, के हो?
त्यति चाहिँ सानो बजार
ए मल हामी चाहिँ रहेछ नि के
होइन, सानो बजार
चिलिङ बेबी त। ल साथीहरू हामी चाहिँ पुरा धुलो उडेर यस्तो ग्रेभयार्ड काने पोखरी बजार आयौँ, यस्तै छ।
कत्रो ठुलो घर छ।
टाटा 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 हिँड्दैछौँ है साथीहरू, हिँड्दैछौँ हामी चाहिँ, जाँदैछौँ है रफ्तारमा हामी जाँदैछौँ। सिधै मासतिर। ल साथीहरू अब यता मासतिर अब जङ्गलतर्फ लाग्यौँ हामी चाहिँ।
साथीहरू अब हामी जाँदैछौँ है बाँसे चौरी गाइस। अनि यो मामुहरू यहाँ भिडियो नबनाउने अरे, यहाँ टन्न बसिरहेको छ, छोरालाई दिइरहेको छ। कस्तो खालका यो मामुहरू पनि।
छोरा हो कि छोरा हो?
उसले भाइ अब हामी मासतिर जान्छौँ यता।
आयो है।
यता अब जहाँ पुग्न आँट्यो भन न, बहिनी निदायो हेर्नु न
अब जङ्गलले जङ्गल आयो, हामी जाँदैछौँ है। अनि त्यहाँ चिप्लेटीहरू छ बच्चाहरूको।
सानो।
हामी त बासे चौरी पो जाने हो त नि। छ पार्क। अनि त्यहाँ अगाडि के छ,
अनि फुपूहरू हुनुहुन्छ भन।
फुपूहरू हुनुहुन्छ, मुख छुपाउनु भएको छ। अनि यो फुपूले चाहिँ मलाई हेरिराख्नु भएको छ। यो टिका लाउने उता नक्कली बुढी चाहिँ सुतिरहेको छ। अनि आमा चाहिँ यहाँ मुसुक मुसुक हाँस्दै हुनुहुन्छ।
अनि म चाहिँ
अनि तपाईँ चाहिँ बनाइकन यहाँ उभिनु भएको छ, यहाँ बस्नु भएको छ।
अलिक मासतिर जाऊँ भाइ, कहाँनिर पो खाएको थियौँ हौ हामीले।
अनि यहाँ मेला आएको छ, मेला मेला
ल अब आयो हामी, हाम्रो लोकेसन चाहिँ आयो भन न,
मेला आयो, मेला मेला ये मेला मेला आयो।
माथि नै जाऊँ होला हो। ल गाइस हामी चाहिँ लोकेसनमा आइसक्यौँ सफा। अब टक्क यतातिर बस्नुपर्ने हुन्छ होला हौ, यो चामलिङ यतै जाऊँ, जतै बसे पनि हुन्छ। यस्तो राम्रो ठाउँ हुन्छ क्या साथीहरू, गाइजहरू। यतातिर यता पनि छ नानी ठुलो ठाउँ, आऊ यता दिदी, कता बसौँ साथीहरू? ल हामी चाहिँ लोकेसनमा आयौँ। ल यसरी टक्क टक्क हुन्छ क्या गाई चाहिँ, टिरिक टिरिक टिरिक। हामी यहाँ बस्नु टिरिक। लु बसौँ बसौँ गाई। हजुर बाँसे चौरीको यहाँ चाहिँ लु तोङमा चाख्दै हुनुहुन्छ है दिदीले। खै दिदी तोङमा मिठो मिठो बाँसे चौरी हो यो। बाँसे चौरी जाने भन्छ। यसरी पोल्नुहुन्छ क्या साथीहरू यहाँ चाहिँ। गाई हेर्न सक्नुहुन्छ, यसरी पकाउनुहुन्छ है साथीहरू, हेर्न सक्नुहुन्छ आगोमा रातो सेतो सब मिलाएर है। हजुर फेरि सुरुचोटि ल्याइरहेको छु यहाँ मान्छे फेरि तर्सिनुहुन्छ है, म चाहिँ फेरि आएको है, तर्साउनु चाहिँ भएन होइन दाजु? ल ल है यसरी नै आइयो अब फ्यामिलीसँग साथीभाइहरू, अब यसरी फ्यामिलीसँग आउनु पर्ने हुन्छ गाइस। यहाँ चाहिँ साथीहरू, अनि यहाँ चाहिँ कस्तो पिसफुल ठाउँ छ क्या, सुनसान अनि नो सुनसान छ, यस्तो मजाको रुख बिरुवाहरू छ। अनि रोडदेखि अलिकति माथि नै जानु आउनुपर्छ। अनि चाहिँ यहाँ आइपुगिन्छ साथीहरू पोलेको मासु खानको लागि, ढुङ्गामा पोलेको। आइम नि छोरा, तिमी आएको थियौ नानी? छोरा आएको थिएनौ नि? छोरी चाहिँ आएको थियो नि, पहिले छोरी आएको थियो, छोरी चाहिँ आएको थियो। ल अब हामी आएर यहाँ बसिसक्यौँ है त साथीहरू। ल साथीहरू आएर पनि हामी एकछिन बसेर निस्किसक्यौँ। अब अर्डर सर्डर हुँदैछ यहाँ चाहिँ टक्क।
हाई हाई, मम्मीले त खाँदैछ,
हाई बाहिरै बसेर होइन मम्मी?
बाहिर बसेर खाइदिएको है गाई त।
गाइज यो चाहिँ पहिलो लट आउनु हुनेलाई हामी चाहिँ कुन लट आयौँ दाजु आज?
सेकेन्ड लट, दोस्रो लट।
सेकेन्ड लट नि, यो चाहिँ फर्स्ट लट नि।
हजुर,
छिटै आयौँ है हामी, छिटै नै आएको 1 बजे।
ठिकै हो, 1:20 भइसक्यो।
1 बजे आउँदा चाहिँ सेकेन्ड लट परिन्छ है साथीहरू। यहाँ चाहिँ सुरु भइसक्यो, 1 बजे आयो भने चाहिँ सेकेन्ड लट।
तपाईँकोमा
यो हाम्रो चाहिँ मासु हो, दिदीले दामी ल्याइदिनु भयो है। यहाँ चाहिँ सुँगुर पनि राम्रै राम्रै काट्छ क्या है, लोकल।
लोकल।
ओहो यो चाहिँ हाम्रो है दोस्रो लटको है साथीहरू। ल टक्क यतातिर पनि छ पोल्ने चाहिँ। आमामा दाजु यो ढुङ्गा कहाँबाट ल्याउनु भएको?
यो त त्यो ग्रेनाइट पसलमा, ग्रेनाइट
ए है त्यसले नै हुन्छ है।
त्यसै
ल है ल साथीहरू, बङ्गुरको सेकुवा चाहिँ मनपर्छ भने हजुरहरू यहाँ आउन सक्नुहुन्छ। हामी चाहिँ आइसकेको छौँ
चामलिङ सेकुवा घर।
चामलिङ सेकुवा घर। दाजुले पुरा अब भनिसक्नुभयो साथी। यतिको देखेपछि त कसको मुख नरसाउला हौ होइन दाजु? जिन्दगीमा मासु खानेपछि अझ फेरि टेस्टी हुन्छ।
त्यही त।
त्यो बाँकी नै छ हामी टेस्ट दिनुको लागि गाइस है त।
छोराछोरीहरू चाहिँ हेलो हेलो भाइ, के त हौ व्यस्त?
यहाँनिर नेतालाई म कमेन्ट हाल्दैछु, म नेतालाई कमेन्ट हाल्दैछु।
ले हजुर, ए हो जेन्जीलाई होइन नेतालाई। ल छोराछोरीहरूको खानेकुरा चाहिँ आज जङ्क फ्रुट छ। ल हाम्रो चटपटे पनि आइसक्यो है साथीहरू, यसरी ल चटपटे आयो। ल आउनु बेबी, चटपटे खायौँ अब हामीले चाहिँ। ल हाम्रो चाहिँ आइसक्यो तोङ्बा। ल अब यहाँनिर चाहिँ चटपटे चट्टसँगले अब चटपटाउने हो तोङ्बासँग। ल खाम है लु गाइजहरू, अब खाने हो हामी चाहिँ। चियर्स गाइज, हाम्रो चाहिँ ल ल खाइदिउँ।
गाइस बाई।
मम्मीको चाहिँ घरि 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 बाई हुन्छ क्या। ल
अब के के खाँदैछौँ? चटपटे, तुम्बा, beer.
Oh my God, what is this? Oh my God, what is this?
हामी चाहिँ यसरी खाँदैछौँ है, सबैजना फ्यामिली आएको छौँ है आज चाहिँ साथीहरू फ्यामिली है। उहाँ मेरो मम्मी, उहाँ मेरो दिदी, उहाँ मेरो भाइ, उहाँ मेरो बहिनी, ए देवर, मेरो नन्द, अनि मेरो आमाजू, अनि मेरो सासु मम्मी, सासु मम, अनि म बुहारी र साथीहरू
देवर भन्नु भाइ होइन,
सासु सासु आमा नभन्, मलाई के आमा भन् कि सासु नै भन्नु भनेर भन्छ नि त्यस्तो नि।
जिन्दगीमा।
अब
यो चाहिँ मेरो चल्लाहरू हो भन्नु न।
मम्मी हो, मम, सासु मम।
भुन्टीका के अरे भुन्टीको सासु।
ल ल साथीहरू झगडा हेर्नु। के हो नानी, के हो? लु एकैछिन, लु ल एकैछिन, ल ल एकैछिन
यहाँ अब चटपटे
ल
तुम्बा तानेर
साथीहरू हाम्रो चाहिँ आइसकेको छ साथीहरू। लु टेस्ट गरौँ त। ल साथीहरू लु टेस्ट गरौँ, सबैजनाले टेस्ट गरौँ। ल लु खाम। मम्मी चटपटी नखानु, चटपटी नखानु, यो खानु। लु साथीहरू खायौँ ल।
त मुखभित्र हाल्नुपर्छ अनि त्यही हुन्छ
मुखभित्र ल
ल ल गाजो म मासु खाँदैछु। अब चटपटे खाएँ, चटपटे खाएर त्यहाँदेखि अब मासुतिर लागेको है गाजो।
लु लु खाइदिउँ मम्मी।
काना मुई हुदुमकाको मुई सा चु चामा रुम्सीको छाजा माज्यौ।
लो लो
आना आना नाची आ आपाची आ काकाची असो मुई
यहाँ खाइसकिसक्यौँ हामीले चाहिँ। रमाइलो साथीभाइहरू होइन मम्मी? खानु न हौ, धेरै हल्लाइसक्नु भयो छेडिसक्यो।
हुदुमकाको मुई सामा रुम्सीको आगो न इसे त्यही पनि
मम्मी अब साँधेको पनि आयो है, साँधेको पनि आयो। जो चप्प खाइदिउँ गुवामै दामी। लु दिदी मम्मी अलिक गोरा सर्नु पर्यो है। लु
ल
ल साथीहरू यहाँ चाहिँ साँधेको खा भाइ, टेस्ट गर्नु, टेस्ट गर्नु।
दुईजना दिदी कलेज छ।
हुमाको सा
गयो त्यो त होइन।
हुमाको सा के
टेस्ट टेस्ट। ल
दे तागा नम्ने थला खैन्ची पनि तातो नखान चानी कोही कना ओसना मुई
मम्मीको चाहिँ कुरै बुझिँदैन क्या गाई चाहिँ यसरी खायो भने। आहा
चुइकाको दिदी बहिनी चाहिँ बाबुमाथि चाहिँ
मिठो है छोरा। कस्तो नानी मासु खाएर?
के भएर जिब्रो नै दुख
हो मासु खाएर जिब्रै
सुन्नु त
साथीहरू खाँदैछौँ हामी चाहिँ
बोकाको नै त्यो अटले।
आइसक्रिम, कोही आइसक्रिम, कोही मासु, कोही के है साथीहरू। हामी चाहिँ जाँदैछ है। ल सकिनु सकिनु लाग्दैछ, अझै छ है साथीहरू, अझै के को सकिन्छ। मम्मी कस्तो मजा आउँदैछ
यस्तो मजा भयो नि।
है?
अर्को दुईटा दिनु भयो।
नानी तिमीहरूलाई कस्तो भयो? मजा आउँछ आफ्नो आफ्नो?
रसिन खाएर क्या मजा आयो, रसिन खाएर।
हजुर गर्मी हुन थाल्यो दिदी, फेन नखोल्नु।
के ठाउँ अरे बासी चौरीमा पोलेको मासु खानु मन लाग्यो त मैले यस्तो गुलियो तम्मा पाउँदैछ।
बाँसे चौरी दामी होइन? कस्तो फर्स्टचोटि हो दिदी, फर्स्टचोटि हो, कस्तो लाग्यो?
दामी पोलेको मासु दामी, तम्मा पनि गुलियो गुलियो रहेछ।
हाम्रो घरभन्दा बेसी पल्लो घर तल्लो घरको धेर बोलेर होइन, यहाँ सुनिँदै छैन।
होला धेर, होला धेर, तर मासु चाहिँ साह्रै दामी दामी।
दामी है मम्मी?
तिमीहरूले कोनि के कसो हो म जान्दिनँ। मेरो चाहिँ त्यो के अरे प्योर यस्तो दामी हो नि।
मासु बियर पनि आयो हाम्रोमा चाहिँ। ल खाएको खाइ नन स्टप है साथीहरू, नन स्टप।
यता तलतिर कहाँनिर
नयाँ नौलो देख्दै हुनुहुन्छ मलाई? छैन नि होइन साथी, छैन नि।
एक बुझेन लाग्यो।
ल छोरा के खानुभएको? मिठो छ? मिठो छ। ल लास्ट बाइट है मम्मीको जाँदैछ है साथीहरू, लास्ट बाइट। ल
कसले खाएको यो ऊ चाहिँ
अब यहाँ खाएर टन्न भएर प्रसन्न भएर पेट अगाएर हैरान भयो। मम्मी अगाउनु भयो?
अगायो त नि,
अगाउनु भयो? के अगाउनु भएन?
अगायो त।
ल ल खाने हो।
आँखा बुच्ची हुन आँटिसक्यो।
मम्मीको भुँडी फुट्न आँटिसक्यो है गाइजहरू, पानी।
अन्त
आमो बासे चौरीमा त बासै बास हुन्छ अरे, होइन?
ल
एउटा पनि बास छैन।
बाँस चौरीमा यी बाँसै बाँसको यो के हो? यो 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 बनावट घरहरू, बाँस बाँसै चौरी घरहरू देख्यौ? यस्तै हो। ल साथीहरू हामी चाहिँ खाइ पी अगाइ पनि अब निस्किसक्यौँ। छोराछोरीहरूले आज पुरा उसको उनीहरूको दसैँ आइरहेको छ, दसैँ आएको छ है। जानु ल जाउँ तलतिर जाउँ। ल साथीहरू फोटो खिच्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ धमाधम। हजुर ल साथीहरू यसरी नै फोटो खिच्दैछौँ है हामी चाहिँ। ल ल लु फोटो यसरी खिच्नुपर्ने हुन्छ गाइजहरू। ल है फोटो सेसन है साथीहरू, खाइ पी अगाइ। ल लरी आकाशैमा कि बेसार के भन्नु, ला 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 ला
नसक्यो।
है लरी बारी कुरकुर कुरकुर। ल अब चाहिँ हामी हिँडेको साथीहरू, गीतै पो छैन हौ आज मम्मी नाच्ने बेलामा गीतै छैन हो। लु होइन गीत त थियो त। ल के भयो के भयो?
आउँदैन नि
ल गेदा
अनि बियर खाएको नि के फरक,
ओइ लो
अनि बियर खाएको नि के फरक।
ओइ मिलाउँदै हुनुहुन्छ चार बोतल सक्नुहुन्छ हाम्रो मम्मी सिर्जना राई भ्लग
हाम्रो सिर्जना राईलाई भ्लगमा सपोर्ट गरिदिनु होला सम्पूर्ण समिता नातादेखि लिएर फ्रेन्ड सबैजनाहरूले सपोर्ट गरिदिनु होला है।
महानुभावहरू एकदम सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त साथीहरू।
ज्ञान दिनु होला, सही गलत कुन हो छुट्याएर यसरी
ल आउँछ होला, हेर्नु त यहाँ यी कसरी आएको यहाँ रुई कि रुई अहिले पो आउँछ त साथीहरू, भर्खर आउँदैछ मान्छेहरू।
नजानेको कुराहरूमा कमेन्ट गरेर यसरी गर्नु।
यसो एडभाइसहरू दिनु होला, सुझाव सल्लाहहरू दिनु होला है त, होइन दिदी? के भयो मम्मी, साह्रै पऱ्यो ढाड दुख्यो? मम्मीको ढाड दुखिसक्यो साथीहरू। अब बुढाबुढी छोराछोरीसँग आएपछि यस्तै हो है, के गर्नु सबै दुख्छ। लु जाउँ, लु लु जाउँ जाउँ हामी हिँडेको साथीभाइहरू। लु धुलो टकटकाइदिएको हौ, टकटकाइदिएको हौ। ओइ आऊ, ओइ सानो आऊ। गुठुङ मिल्दैछ है साथीहरू, हामी यसरी नै। लु नानी यता आउनु है, अहिले काकाले कुट्नु पो हुन्छ। लु आऊ। अनि हामी चाहिँ ल यसरी नै आएको थियौँ नि त।
एकजना उता जानु न,
ल रेडी सेडी गो गो साथीहरू, गो गो नि। म बाँसे चौरी बाई बाई साथीहरू, बाई बाई नि। अब यस्तो दृश्य छ है, छोरी चाहिँ त्यहाँ हुँदैन।
जाऊँ न उता खेल्न।
ए बिर्को। ल साथीहरू हामी चाहिँ यसरी जाँदैछौँ है, लगाएर जाँदैछौँ।
नबोल्ने मान्छे पनि अलिअलि बोल्दै हुनुहुन्छ है साथीहरू। ल ल रमाइलो यसरी घरिघरि चाहिँ गर्नुपर्छ नि त होइन साथी? खै त अब कति काममा काममा घरमा बस्नु त, घरिघरि चाहिँ यसरी हिँड्नुपर्छ नि त, फ्रेस भइन्छ। अब बाहिरी वातावरणहरू बुझिन्छ। यस्तै हो साथीहरू है त। हामी जाँदैछौँ जङ्गल सफारी यात्रा, जङ्गल सफारी यात्रा। साथीहरू हामी चाहिँ ठुलो हिलो बाटो, यस्तो बाटो चाहिँ हाम्रो यस्तो हुँदैछ, यत्तिको हुँदैछ है साथीहरू। यो चाहिँ ठ्याक्कै काने पोखरी र पथरीको जङ्गलको बिचको बाटो। ल ल हाम्रो गाडी चाहिँ के भयो साथीहरू? केही त भएको छैन नि भाइ? ल यता हामी त रोडको बिचमा आएर बस्यौँ। के भयो भयो भाइको गाडी। अब एकछिन बस्ने हो साथीहरू।
इन्जिनियर छ त, टेन्सन नलिनु नि।
ल ल हाम्रो गाडी चाहिँ के भयो साथीहरू? केही त भएको छैन नि भाइ? ल यता हामी त रोडको बिचमा आएर बस्यौँ। के भयो भयो भाइको गाडी। अब एकछिन बस्ने हो साथीहरू।
इन्जिनियर छ त, टेन्सन नलिनु नि। इन्जिनियर हो नि त भाइ।
बाटोमा बिजोग भयौँ, सफारी बिग्रेर। सफारीमा चाहिँ लामो यात्रा नगर्नु पर्ने। ओ यसरी छोराछोरीहरू हेर्नु यता हेर त, यता हेर न, बहिनी पुरा हाँस्दैछ। बिजोग अवस्थामा छौँ है, बिजोग अवस्थामा। हेर्नु गाडीहरू, आमा आमा गाडीहरू।
1, 2, 3, 4, 5.
हाम्रो चाहिँ गाडी बिग्रिँदै बनिँदै बिग्रिँदै बनिँदै हिँड्दैछौँ साथीहरू। आज मम्मी चाहिँ अलिक अलिक रोकिनु है। उता यो अविस्मरणीय क्षण भयो गाइज, हेर्नु आजको दिन साह्रै रमाइलो। वाउ के हो
यसरी क्या यहाँदेखि
ल कस्तो राम्रो हाम्रो रोड बनिसक्यो साथीहरू। हाम्रो रोड लक्ष्मी मार्ग आइपुग्न आँटेको रोड है साथीहरू, लक्ष्मी मार्ग आइपुग्न आँटेको रोड।
लड्नु होला।
ल साथीहरू हामी चाहिँ घरतिर आइसकिसक्यौँ। यताउति यताउति गरेर रमाइलो भयो आजको दिन। हेरि नै सक्नुभयो होला साथीहरू। अनि हामी चाहिँ सकुशल घरतिर आइसक्यौँ। अनि अब रात पनि पर्नु आँट्यो नि त, हेर्न सक्नुहुन्छ साथीहरू, रात पर्नु आँट्यो। अनि अब आजको दिन चाहिँ हाम्रो यस्तै यस्तै बित्यो। अनि हामी फ्यामिली धेरै भएको थियो हामी बाहिर नहिँडेको। आज चाहिँ हामी घुमेर आयौँ। नजिकै भए पनि यसो लाई चाहिँ के भन्छ, आफ्नो मनलाई खुसी बनाउनु त हो साथीहरू। नजिक होस् या टाढो होस्, यस्तै यस्तै तरिकाले अब रमाउने हो होइन, हाँस्ने रमाउने यस्तै त हो साथीहरू फ्यामिलीसँग। अनि मेरो आमाजू, नन्द बहिनी, अनि मम्मी, सासू मम्मी अनि मेरो नानीहरू लिएर चाहिँ हामी आज बाहिरको भ्लग आयो साथीहरू। धेरै पछि यस्तै हो साथीहरू। अनि अब भ्लग गर्दै गर्दै गएको थिएँ, अलिअलि के कस्तो हुन्छ, के कस्तो भयो हेरि नै सक्नुभयो होला साथीहरू। अब यस्तै देखाउन सकेँ। अनि साथीहरू केही कमी कमजोरी, त्रुटि कमी कमजोरीहरू भयो भने चाहिँ मलाई सल्लाह सुझाव दिनुहोला। हजुरहरूसँग म चाहिँ यही अपेक्षा गर्दै आजको भ्लगबाट बिदा हुने अनुमति चाहन्छु। Do not forget like, comment.